हेलो एभ्रिवान, सबैलाई दर्शन नमस्ते। It's me Urmila Sen Thakre. अनि आजको भ्लगमा, न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले भ्लग किचनबाट सुरु गरेँ। अहिले चाहिँ म बारीको पातामा आज चाहिँ हामीले बिउ राख्ने भनेर खेत जोतेको पानी हेर्न आउँदै जाँदैछु। पानी चाहिँ आइरहेको रहेछ। हाम्रो खेतमा मकै छ। हजुरहरूले खेत धानको बिउ राखिसक्नुभयो कि नै? हामीले चाहिँ आज राख्नलाई अनि बिहान चाहिँ जोता थियौँ, अहिले चाहिँ पानी हेर्न आइराख्न पर्ने भएर घाममा हेर्न आएको। यता चाहिँ हाम्रो मकै पाकेको छैन है, अझै घोगा लाउँदैछ। मकै कस्तो पाक्छ गर्मीमा। अहिले चाहिँ म घर आइसकेँ। आज चाहिँ हाम्रो राजाले चाहिँ अस्ति नै पार्सल पठाइसकेको थियो पल्टनबाट। अस्ति नै भन्दा पनि पहिले नै पार्सल सामान पठाइदिनु भएको थियो, पार्सल भन्दा नि सामान पठाइदिनु भएको थियो। भर्खर हिजो आइपुगेको छ। के के पठाइदिनु भयो त खोल्दैछु। गरौँ त गरौँ, के पठाइदिनु रक्सी त होला। कसरी खोल्ने चाहिँ? कसरी रहेछ र यसलाई खोल्ने? यत्रो टेपहरू लगाएर पठाउनु भयो। यत्रो टेप चाहिँ एउटा बिही होला कि। के त काट्नु कसरी रहेछ र यसलाई खोल्ने? च्यात्न नमिल्ने हटुटी। मेरो बानी चाहिँ सानैदेखि बुवाहरू र दाजुहरू के यस्तो बाहिरबाट आएपछि छिटो झोला नखोली बस्न मन लाग्दिन्थेन कि, झोला त खोल्नै पर्ने। अहिले नै त्यो बानी मेरो गएन। पल्टनबाट कहिलेकाहीँ आउँदा बित्तिकै मलाई छिटो मान्छेभन्दा बरु धोक गर्नु पर्दैन, मलाई चाहिँ धोक गर्न दर्शन गर्न पर्दैन, मलाई चाहिँ झोलै चाहिन्छ छिटो छिटो के के लेख भनेर खोल्नलाई। कस्तो बलियो हो। के होला यस्तो टिसर्ट? Look at me. Biscuit मिठाई पठाइदिने है नि। त्यो पठाउनु भएको अरे। के होला यस्तो केटाकेटीले खाने जस्तो।
त पुरै हिँड्छ। अनि रक्सी चाहिँ धेरै महँगा महँगा रक्सी हो कि। हामीले घर बनाएपछि, हाम्रो घर बनेको छैन नि त। अब घर बनेपछि चाहिँ एउटा कोठा चाहिँ रक्सीको राख्ने विचार गरेको, त्यही भएर। यो चाहिँ ब्रान्डेड के हो यस्तो? के रक्सी हो यस्तो? फेरि यस्तो राम्रो छ नि, के रक्सी होला यस्तो जुस जस्तो। खाने भए आउने है साथीहरू मेरो घर। मलाई चाहिँ टी सर्ट पठाइदिनु भएछ। अर्को पनि टोपी पठाइदिनु भएछ। टोपी चाहिएछ भन्नुभयो है साथीहरू, मसँग छ। सामान चाहिँ धेरै पठाउनु भएछ। अन्त अरूले ल्याइदिएको, कति नै ल्याइदिएको। यत्रो मिठाई मैले कहिले खाइसकेँ होला। मेरो राजाले चाहिँ यत्रो धेरै मिठाई पठाइदिनु भएछ, मैले चाहिँ कहिले खाइसक्ने होला। यो खाँदासम्म त आफै आइसक्नु हुन्छ होला। मिठाई चाहिँ यत्रो थुप्रा थुप्रा भनेको धेरै हो साथीहरू। रक्सी खाने भए आउनु होला। 1, 2, 3, 4, 5, 6, 7 बोतल पठाउनु भयो रहेछ। पठाउनु चाहिँ हिजै पठाउनु भएको थियो। मलाई चाहिँ अहिले चाहिँ खासै यस्तो इन्ट्रेस्ट लागेको थिएन, त्यही भएर। यस्तो टोपी चाहिँ मलाई पहिला नि ल्याइदिनु भएको थियो, अहिले पनि पठाइदिनु भएछ। यस्तो चाहिँ के रक्सी होला के? रक्सी हो कि मिठाई होला? कसरी खोल्ने होला? ए, यसरी चाहिँ रहेछ साथीहरू। मेरो बुढाले चाहिँ खानु त खानुहुन्न, त्यही पनि यस्तो बहुत रहर लाग्छ कि यस्तो रक्सीहरूको, यस्तो घरमा सजाउनलाई। आजको भिडियो यति नै साथीहरू। फेरि मेरो भ्लग यहीँ इन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँला। बाई बाई साथीहरू।